माइक आवाज आएन त।
आज हामी यहाँ हाम्रो यो विमोचनमा दुईटा कुरा राख्न चाहन्छु। एउटा चाहिँ हाम्रो खन्पो लुब्साङ दोर्जेले यो अनुवाद गर्नुभयोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एउटा कार्यक्रमको परम्परा अनुसार मैले दोहोऱ्याएर भनेको मात्र होइन। हाम्रो धर्म इतिहास हेर्दाखेरि अलि अनुसन्धान गरेपछि धर्मको जन्म सारनाथमा पहिले बुद्ध भगवानको मुखारविन्ददेखि हामीलाई सबै प्राणीलाई उहाँतर्फ एउटा गिफ्टको रूपमा हामीलाई प्राप्त भएको हो। अनि उत्यहाँदेखि अहिलेसम्म हामी हेर्दाखेरि धर्म कहाँ पुगेछ भन्दाखेरि चाइनामा पुगेछ, थाइल्यान्डमा पुगेछ, श्रीलङ्कामा पुगेछ, हिमाल क्षेत्रदेखि नेपाल, नेपालको हिमाल क्षेत्रदेखि तिब्बतमा पुगेको छ। अनि यसको डेभलपमेन्टको रिदम अथवा यो इतिहास हेर्दाखेरि अहिले इन्डियाभन्दा धर्म चाहिँ शुद्धको रूपमा तिब्बत, श्रीलङ्का, चाइना, थाइल्यान्ड यहाँमा इन्डियाभन्दा बढी नै विकास भएको छ है, सबैले थाहा हुनुहुन्छ। तर हामी यहाँ हेर्नुपर्ने के छ त भन्दाखेरि त्यो कसरी भयो त है, यस्तो विकास इन्डियाभन्दा पनि अरू ठाउँमा कसरी यो विकास भयो भनेर यस्तो प्रश्न हामीले उठाउनुपर्छ। यो प्रश्नले धेरै ज्ञानहरू तपाईँले प्राप्त गर्नु सक्छ। अनि यहाँ खास भन्दा एउटा चाहिँ एउटा उत्तम उदाहरण चाहिँ उदाहरण हो।